राष्ट्रिय स्वतन्त्र पार्टीको संशोधित विधान 2083ले वरिष्ठ नेता एवं संसदीय दलका नेता बालेन शाहलाई कमजोर बनाउन खोजेको देखिएको छ। विधानमा प्रधानमन्त्री समेत रहेका शाहलाई पदमुक्त गर्न केही जटिल प्रावधानहरू समावेश गरिएको छ, जसले उनीमाथि थप दबाव बढाउने चर्चा चलेको छ। पार्टीले संशोधन गरेको विधानमा संसदीय दलको नेतालाई पदमुक्त गर्न सकिने विभिन्न आधारहरू समावेश गरिएको छ। विधानले संसदीय दलको नेता पद रिक्त हुने तथा पदमुक्त हुने अवस्थालाई स्पष्ट रूपमा उल्लेख गरेको छ। विधानले संसदीय दलको नेताको पार्टी नेतृत्वप्रतिको जवाफदेहितालाई थप स्पष्ट बनाएको छ। विधानमा संसदीय दलको नेताले पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना गर्नुपर्ने बाध्यकारी प्रावधान राखिएको छ। यदि संसदीय दलको नेताले सभापतिले दिएको नीतिगत निर्देशन पालना नगरेको ठहर भएमा त्यस्तो अवस्थामा संसदीय दलको नेतालाई पदबाट हटाउन सकिने व्यवस्था विधानमा उल्लेख गरिएको छ। अर्थात् हाल पार्टी संसदीय दलका नेता बालेन शाहले पार्टी सभापति रवि लामिछानेको निर्देशन पालना गर्नुपर्ने व्यवस्था गरिएको छ। यस किसिमले विधान संशोधन भएपछि पार्टीभित्र समस्या आउने सम्भावना पनि बढेको छ।
सरकार चाहिँ अधिकार सम्पन्न, जनमत सम्पन्न राजनीतिक दलले सञ्चालन गर्ने हो। राजनीतिक दलले सञ्चालन गर्ने भइसकेपछि सरकारमा जाने प्रधानमन्त्री, मन्त्री या अन्य कुनै व्यक्ति पार्टीको अधीनमा रहनुपर्छ। यो बिन्दुबाट हामीले सोच्यौँ भने यो त्यति असहज भन्ने मलाई लाग्दैन।
पछिल्ला केही समय यता सरकारप्रति कडा टिप्पणी गर्दै आएका रास्वपाका केही नेताहरूको अभिव्यक्तिसँग पनि यो बहसलाई जोडेर हेर्न थालिएको छ। राजनीतिक दलका विधानहरू समयअनुसार संशोधन हुनु अस्वाभाविक होइन, तर ती संशोधनले आन्तरिक लोकतन्त्रलाई थप मजबुत बनाउँछन् कि नेतृत्वमा शक्ति केन्द्रीकरण बढाउँछन् भन्ने प्रश्न भने सधैँ बहसको विषय बन्ने गरेको छ। अहिले रास्वपाले मुलुककै शक्तिशाली सरकारको नेतृत्व गरिरहेको छ। शक्तिशाली सरकार हाँकिरहेका बालेन शाहको कार्यशैलीलाई भने कतिपयले समस्याका रूपमा हेर्ने गरेका छन्। प्रधानमन्त्री शाहले बारम्बार विपक्षी दलहरूलाई चिढाउन थालेपछि उनलाई जवाफदेही बनाउनका लागि विधानमा जटिल व्यवस्था गरेको तर्क पनि गरिएको छ।
उहाँहरूले संसदीय दलको नेतालाई एउटा सामान्य एउटा चाहिँ नि उसले दिएको निर्देशन मानेन त जेबाट पनि भन्न मिल्ने भयो, जस्तोसुकै अवस्थामा पनि भन्न मिल्ने भयो, होइन? यति सजिलोसँग चाहिँ हटाउन सक्ने व्यवस्था चाहिँ नि राजनीतिक दल सम्बन्धी ऐनमा छैन। तर अब यसमा सँगै के पनि लेखेको छ भने प्रत्याह्वान गर्नलाई 25%ले निवेदन दिनुपर्ने र बहुमतबाट प्रत्याह्वान हुने भनिसकेपछि फेरि कुरा त के आउँछ भने आखिर बहुमत त बहुमतै चाहिने भयो। जब संसदीय दलमा संसदीय दलको नेताले बहुमत गुमाउनुहुन्छ उहाँले छोड्नै पर्छ के, त्यो चाहिँ स्वतः व्यवस्था हो, जुनसुकै राजनीतिक दलमा पनि त्यही हो। त्यस कारणले सभापतिले भन्दैमा यसमा हटिहाल्दैन, तर प्रत्याह्वानको व्यवस्था चाहिँ कार्यान्वयन हुन्छ भन्ने कुरा यहाँ लेखेको देखिन्छ।
रास्वपाको संशोधित विधानलाई अहिले केवल एउटा दलको आन्तरिक दस्तावेजका रूपमा मात्र होइन, नेपालका राजनैतिक दलहरूमा नेतृत्व, जवाफदेहिता र आन्तरिक लोकतन्त्रको अभ्यासलाई लिएर भइरहेको बहसको एउटा उदाहरणका रूपमा पनि हेर्न थालिएको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।